रहेछ नि त सबै कुरा त। हुन त मैले बोलेको कुरा 90% त मिलेकै थियो होइन, तैपनि दाईको मुखबाट सुन्दा पनि होइन उहाँले गलत गरेको भए उहाँले खाएको भए भोग्न तयार छ त उहाँ। रवि लामिछानेले न्याय नपाउनु सक्छ अब। त्यस कारणले तपाईँहरूले त्यो लेखक तपाईँलाई त्यो दम छैन भने छोडिदिनुहोस् कुर्सी भन्ने एक नम्बरमा कुरा थियो भने दुई नम्बरको कुरा चाहिँ रवि लामिछानेले फाइल अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो क्या। उहाँ को हो त? यो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छे हो कि होइन? एउटा देशको पार्टीको सभापति हो कि होइन भन्ने। र विगत आज यो कार्तिकको लगभग 1-2 गतेबाट रवि दाईको लागि मैले बोल्न थालेँ होला। रवि दाईलाई चाहिँ यो कारागारमा ल्याएर थुन्नु हुँदैन, रवि दाईलाई चाहिँ एकदमै निट एन्ड क्लिन बनाएर राख्नुपर्छ, उहाँलाई कुनै चेक जाँच नगरिकन उहाँलाई एकदमै त्यसरी चाहिँ भगवान बनाएर राख्नुपर्छ भन्ने मान्छे म होइन क्या। तर न्यायालयले न्याय दिनुपर्छ, तर सबैलाई सेम न्याय चाहिँ हुनुपर्छ, एउटालाई एक थरीको एउटालाई एक थरीको हुनुपर्छ भन्ने मान्यता पनि मेरो होइन होइन। र धेरै कुरा अन्धाधुन्दा मैले बोलि नै राखेको छु, एकदमै वितृष्णामा म उफ्रि नै राखेको थियो। हिजो बालेनको चाहिँ किताबबाट आएको मान्छे हुँ म होइन। र साँच्चीकै पछि रवि लामिछाने दाईलाई यो देशै बेचेर खाएको जस्तो, यो सबै देशै सकाएको जस्तो गरेर उहाँले जुन हिसाबले आज नखुमा ल्याएर थुनिएको छ होइन। र म बोल्दै गर्दाखेरि म कहिले पनि उहाँलाई भेटेको थिएन मैले होइन। र मैले तपाईँलाई आजसम्म भन्दा कति महिना अगाडि यो काठमाडौँ जिल्ला अदालतमा 6 नम्बरको इजलासमा त्यही 1 मिनट जति मैले मात्रै हाई हेलो गर्ने मौका मात्रै पाएको थिएँ। र साँच्चीकै अब चाहिँ मलाई रवि लामिछाने दाईको लागि न्याय खोज माग्नुपर्ने, ए ढकढक गर्नुपर्ने, जुलुस निकाल्नुपर्ने आन्दोलन त्यस्तो त हुँदैन हुनुपर्ने होइन। र साँच्चीकै जेनजी आन्दोलन भयो होइन, त्यसमा हामीले चाहिँ अवरोध हामीले खट्यो, कानैबाट गोली हाम्रो पनि गएको हो होइन। पहिलो चाहिँ त्यो जुन शहीद उहाँहरूलाई हामीले नै उठाएको हो होइन। त्यत्रो खटेर सबै गरेर अहिले देशमा चाहिँ यस्तो खालको न्यायालयदेखि लिएर जुन खालको चाहिँ प्रधानमन्त्री होइन, जनताले आमा भनेर राख्नु भएको छ उहाँलाई होइन, गृहमन्त्री अब जनताको गृहमन्त्री भनेको छ। अनि फेरि के रवि लामिछानेज्यूको लागि अब न्याय माग्दै हिँड्नुपर्ने हो र? उहाँ त अस्ति नै उहाँले त न्याय पाएर पनि उहाँ त निस्किसक्नु पर्ने हो नि, फेरि यो के को रोइला हो भने क्या? साँच्चीकै अब उहाँको लागि न्याय माग्नु पर्ने हो, हामी सडकमै आउनु पर्ने हो त। अब यो हिसाबले म अहिले दाईसँग चाहिँ 2 घन्टाभन्दा बेसी मैले उहाँसँग गफ गरेँ होइन।
के भन्नु उहाँले के भन्नुभयो, कस्तो आशा लाग्दो कुरा छ, के छ अहिले वैकल्पिक शक्तिको रूपमा अथवा एउटा एकदमै प्रमुख व्यक्तिको रूपमा उहाँलाई जनताले रुचाएको चाहेको अवस्था छ। रासोपाको अवस्था विषम परिस्थिति छ हेर्नुहोस्, पार्टी छोड्नेको लड्को छ हेर्नुहोस्। यो स्थितिमा चाहिँ के छ, भित्रबाट सभापतिको मनोबल कस्तो अवस्थामा छ, उहाँको अभिव्यक्ति कस्तो छ, तपाईँले त भेटेर आउनुभयो भर्खर, के पाउनुभयो तपाईँले?
होइन। अब यस्तो रहेछ, दाई र मेरो कन्सेप्ट लगभग मिल्दो रहेछ, त्यही भएर भगवान्ले जुराइ पनि दिएको रहेछ यो चाहिँ होइन। किनभने आज दाइले बोलेको कुरा र मैले बोलेको कुरा धेरैचोटि दाइ र मैले हात मिलायो त्यहाँ होइन। दाइ र मेरो चाहिँ एकदमै यो हक पनि चल्यो क्या, तिमी कहाँ हराएको थियो, कस्तो रहेछ तिमी मान्छे, आज सबै कुराको भिजन र विचार त तिम्रो त एकदम तिम्रो र मेरो त सब सेम मिल्दो रहेछ भने क्या दाइले मलाई होइन। भनेको मतलब मर्नेदेखि पनि नडराउने क्या होइन। अब म पनि त धेरैचोटि मरेर आएको मान्छे हो, मर्नेदेखि कोदेखि किन डराउनु भने क्या, मान्छेलाई एकैचोटि मर्ने हो, दुईचोटि त मर्ने होइन। तर देश राम्रो हुन्छ भने मर्न पनि तयार भन्ने मान्छे म पनि हो, उहाँ पनि हो रहेछ क्या। त्यस कारणले गर्दा आज उहाँको अभाव कसरी खड्केको छ भन्ने त सारा नेपालीले थाहा पाइसकेको छ नि त होइन। त्यस कारणले आज जुन खालको मैले यो सरकारको लागि छ नि, उहाँहरू पनि यसो हेर्दाखेरि उहाँहरूले चाहिँ अब मैले एक्सन लिने बल्ल आएको छ। किनभने म एउटा सत्य र तथ्यमा अगाडि बढ्ने मान्छे हो होइन। किनभने रवि दाईलाई मैले चाहिँ आज भेट्न आएको कारण हो चाहिँ के त, भएको चाहिँ के त, मैले त हिजो अस्तिदेखि त अन्दाज बोलिराखेको छु नि त, बोलेको कुरा पनि 90% त मिलेको रहेछ नि। तर दाईसँग एकचोटि आज चाहिँ साक्षात्कार भेटेरै चाहिँ के रहेछ त भन्दाखेरि साँच्चीकै एकदम धेरै अन्यायमा पर्नु भएको रहेछ दाई चाहिँ क्या होइन। दाई एकदमै अन्यायमा पर्नु भएको रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब दाईको लागि न्याय माग्नु पर्ने कुरो केही पनि होइन होइन। तर अब मैले देखेको चाहिँ 1 to 1 दाईको कुरा मैले बुझ्दै गर्दाखेरि जुन खालको दाईको फाइल जिरोबाट सुरु भएको थियो नि हिजो, त्यो जिरोमा एकचोटि पुर्याउनु पर्ने रहेछ क्या। भनेको पुरा अनुसन्धान गर्नु, संसदीय प्रणालीबाट छानबिन भएको जुन रवि लामिछाने दाईको फाइलहरू छ नि, त्यहाँबाट फेरि त्यहीँबाट सुरु गर्नु पर्यो कि। त्यो त हिजो के रहेछ भने नेपाली काङ्ग्रेसको चाहिँ रमेश लेखक चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो भने हरेक कुरामा उहाँहरूकै चल्थ्यो नि त, तर उहाँले लेखेको फाइल जस्तो लाग्ने रहेछ क्या त्यो। त्यस कारणले अब त्यो फाइल फेरि पुरै अनुसन्धान गरेर यदि 10वटा मुद्दा बढी थप्नु पर्ने छ भने पनि दाइलाई थपिदिनु होला क्या।
भनेपछि राजनीतिक प्रतिशोधको शिकार बनेका रवि लामिछानेलाई छुटाउन अजय श्रेष्ठ अब खम्बा बनेर लाग्छ त्यसो भए?
छुट्याउन होइन, पुनः एकचोटि छानबिन गर्नु पर्यो।
के गर्नु त्यसो भए?
मेरो माग चाहिँ, दाइको माग पनि त्यही रहेछ लगभग पनि होइन, हामीलाई पनि त्यही लागेको थियो। त्यसमा अर्को 10-15वटा मुद्दा लाग्छ भने रवि लामिछानेलाई त्यहाँ थपिदिनु पर्यो क्या। तर पुनः चाहिँ सुरु हुनु पर्यो, किनभने उहाँहरूले त तपाईँले देख्नुभयो नि, यो कुनै त्यो अहिलेको सरकारबाट त्यो मुद्दा राखिएको हो। उहाँहरूको प्रतिशोधमा एकदमै उहाँहरूको आँखाको कसिङ्गर बनेको रवि लामिछाने, कोदोको गेडा हाले जस्तो बनेको रवि लामिछानेलाई उहाँलाई यहाँसम्म पुर्याउन कति प्रपञ्च रचेको होला त, उहाँहरूले कसरी हालेको होला त? अब जनतालाई एकचोटि देखाइदिनु पर्दैन। त्यस कारणले म गृहमन्त्रीज्यूलाई पनि यही भन्न चाहन्छु, अहिलेको सरकारलाई पनि एउटा यही भन्न चाहन्छु, हिजो तपाईँहरू साँच्चीकै निर्मला पन्तको हत्यारालाई पक्राउ गर भन्ने एक नम्बरमा कुरा थियो भने दुई नम्बरको कुरा चाहिँ रवि लामिछानेले फाइल अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो क्या। किनभने राष्ट्रिय न्युज नभइकन अन्तर्राष्ट्रिय न्युज भएको छ। दिनभरि के रवि लामिछानेको मात्रै गफ गरेर बसिरहने तपाईँहरूको मिडियामा होइन, उहाँहरूकै मात्रै कथा भनेर बसिरहने, अनि उहाँ चाहिँ यो राज्य सबै लुटेको उहाँ मात्रै हो भने उहाँको फाइल किन नबढाउने अगाडि? त्यस कारणले अगाडि बढाएर यिनीहरूले ल्याङ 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 गरेर अब हेर्नु न यहाँ यो कचमच हो के, किराको औषधि चाहिँ हाल्यो किरा मरेन क्या, यहाँ केही पनि उही छ क्या, सबै त्यही छ क्या, हेर्नु त त्यही छ। अब यो अहिलेको यो मन्त्रीहरूलाई त मैले एक्सन त लिनुपर्ने त थिएन, लिएको छैन है। तपाईँहरूको मिडियामा सबैले धैर्य धारण गरेर बस्नुहोस् है। यहाँ चाहिँ रोटी खाँदा पनि गाउँको रोटी तपाईँको तावामा सेक्दा पनि बिचकोमा औँला छिरायो भने पोल्छ, छेउबाट चिमटा बिचको आफै चिसो हुन्छ भन्थ्यो नि मैले, चिसो त भइसक्यो त, सक्यो त। अब उहाँहरू के गरेर बसेको छ त्योभित्र? अब एक्सन लिने बेला त मैले भइसकेको छ। तपाईँहरूको मिडियामा आएर पनि मैले कस्तो खालको एक्सन लिने हो म तपाईँहरूलाई बोलाउँछु भनेको थिएँ नि, उहाँहरूले टाइम पाइसक्नु भएको छ, एकदमै पाइसक्यो। 2 महिनाभन्दा बढी यस्तो क्रिटिकल अवस्थामा 6 महिने सरकार छ, 2 महिनाभन्दा बढी बितिसकेको छ भने अब उहाँहरूले केही सिन्को बाँध्दैन भने हामीले गोली कानबाट छलाएर बचेको मान्छेले बनाएको गृहमन्त्रीले के हेरेर बसेको छ, प्रधानमन्त्री के हेरेर बसेको छ? यो देश तिमीहरूको मात्रै हो, अब हाम्रो पनि हो है। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूसँग मेरो कडा एक्सन म लिन्छु होइन। त्यस कारणले आजै म भ्याएसम्म म आजै गृहमन्त्रीसँग पनि बस्छु, प्रधानमन्त्रीसँग पनि बस्नुपर्छ म।
अनि सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ रवि लामिछानेलाई 5 ठाउँ घुमाएको छ, दुःख दिएको छ, हेर त भनेर भनेको सुशीला कार्कीले अहिलेसम्म पनि पक्राउ गर्न सक्नु भएन, अहिलेसम्म पनि रवि लामिछानेको मुद्दालाई हेर्न सक्नु भएन, किन भने?
किन भनेदेखि उहाँहरूले नै सलबलाएको हो, एमाले र काङ्ग्रेस उहाँहरूकै कारणले सलबलाइराखेको छ। अहिले पनि उहाँहरूले नै त्यो खालको दम देखाएपछि उहाँहरू तर्सिनु भएको होला क्या। भोलि साँच्चीकै राज्य शासन उहाँहरूको हातमा गयो भने हाम्रो चाहिँ बाँच्ने ठाउँ छैन है भाइ, बरु उहाँहरूको कुरा सुनिदिनु पर्छ भन्दाखेरि रवि लामिछानेले न्याय नपाउनु सक्छ अब। त्यस कारणले तपाईँहरूले त्यो लेखक तपाईँलाई त्यो दम छैन भने छोडिदिनुहोस् कुर्सी, लगेर राख्छौँ हामी 101 मान्छे, दम भएको मान्छे लगेर राख्छौँ, अब छोडिदिनुहोस्। अब चाहिँ अब साँच्चीकै बोल्ने बेला भइसक्यो, बोल्ने मात्र होइन काम पनि गरेर देखाउँछु। अब
भनेपछि यो सरकार हुँदाखेरि चाहिँ रवि लामिछानेले न्याय नपाउने सम्भावना जोखिम धेरै हो। त्यसो भए
होइन 100% जोखिम त होइन, उहाँले हामी त्यसो गरेर सजिलोसँग तपाईँहरूसँग चाहिँ इन्टरभ्यू दिएर तपाईँहरूले न्याय दिनु हुँदैन हजुर यहाँ हो भनेर त्यो छोड्नेवालामा छैनौँ। किनभने न्याय तपाईँहरूले दिने होइन, तर तपाईँहरूले होइन कस्तो कस्तो मान्छेलाई आम माफी दिएर कस्तो कस्तो मान्छेको चाहिँ सर्वोच्चको न्यायाधीशको पनि त्यो केस रिटर्न लिएको होइन, होइन उहाँहरूको त सजिलो हुँदो रहेछ रिटर्न लिनलाई। हामीले के भन्छु, रवि लामिछाने केस रिटर्न लिनै पर्दैन क्या। उहाँहरूको जुन किसिमले उहाँहरूलाई त उहाँहरू होइन आज जिरोबाट सुरु गर्नु पर्यो।
जिरोदेखि सुरु गर्नु पर्यो होइन?
आज रवि लामिछाने दाई नक्खु जेलमा नभइदिएको भएछ नि तिमीहरू सार स्वर पारेर छ नि यो भित्र हुन्थ्यो के, यहाँ ठाउँ पुग्दैन थियो होला, हामीले देखेको छ। किनभने भ्रष्टाचारको विरुद्धमा रवि लामिछाने पनि लागेको, त्यही विरुद्धमा एउटै किताबमा म पनि लागेको मान्छे हो नि त होइन। त्यस कारणले सबैको छानबिन हुनुपर्छ कि पर्दैन, सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? त्यस कारणले हामीले अहिले केही पनि भनेको छैनौँ। ल ठिक छ, तिमीहरूको त सम्पत्ति छानबिन आफ्नो हिसाबले होला, तर रवि लामिछानेले गरेको गल्ती यस नो हो भने प्रुफ देखाऊ, किन लिङ्गरिङ गरेर राखेको, होइन भने किन थुनेर राखेको? अब आउनुपर्छ कि पर्दैन? त्यो फाइल तुरुन्त क्याबिनेटमा लगेर उहाँहरूले फेरि पुनर्विचारमा पुनर् हेर्नु पर्यो, त्यसलाई
भनेपछि संसदीय छानबिन समितिबाट सुरुदेखि हेर्नु पर्यो।
हेर्नु पर्यो। अब अहिले यसो विचार गर्दाखेरि चाहिँ कस्तो भने अब सबै चिज उहाँहरूले नै एकलौटी रूपमा चलाइराखेको भए त रवि लामिछानेले 10 होइन 20 मिल्छ कि 20 होइन 30 मिल्छ कि हिसाबले यिनीहरूले चाहिँ यो पाना बुनाएर यहाँ लगाएर हालेको हो नि त। तपाईँहरूलाई थाहा छ त यार, साँच्चीकै रवि दाईले निकाल्नु पर्यो भने 3 चोटि जन्मिनु पर्ने रहेछ रवि दाई क्या, 3 चोटि जन्मिनु पर्ने रहेछ क्या।
कसरी कसरी
कति लामो हेर्नुहोस् न त, जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च क्या, अनि एउटा मात्रै मुद्दा राखेको छ त यहाँ, लाज हुँदैन यिनीहरूलाई भने। यिनीहरू त सक्ने मेसो भएर रवि लामिछाने त्यसरी हालेको छ नि त। सबै कुरा त हुन त मैले बोलेको कुरा 90% त मिलेकै थियो होइन, तैपनि दाईको मुखबाट सुन्दा पनि होइन उहाँले गलत गरेको भए, उहाँले खाएको भए भोग्न तयार छ त उहाँ, तर खाएको कुरा त निकालिदिनु पऱ्यो नि त, चाहिएन भनेको क्या।
छिटो भएन, चाँडो गरिदिनु पर्यो, निकास दिनु पर्यो।
त्यस कारण ल म त दाइ पनि कन्फिडेन्ट, म पनि कन्फिडेन्ट। उहाँको जुन खालको संसदीय छानबिनले छानबिन गरेको त्यो फाइलहरू छ नि, अब फेरि पुनः एकचोटि हेरौँ न त, हेरौँ न त, हेरेर तपाईँको त्यहाँ रवि लामिछाने गलत निस्किन्छ, अर्को 5वटा मुद्दा थपिदिनु मिल्छ भने थपिदिनुहोस् त, त्यसमा हामीले केही पनि भन्दैनौँ क्या।
रवि लामिछानेको चेहरामा तपाईँले कस्तो देख्नुहुन्छ? ऊर्जा कि निराशा देख्नुहुन्छ तपाईँले?
यो अझै भन्दा खतरा, यो अझै भन्दा धेरै खतरा, खतरै के
इनर्जी छ, माया छ, आशा छ।
पुरै। म त भगवान कसम, म त्यो दाइको अनुहार गेटअप हेरेर फ्यान भएकै होइन क्या। उहाँले जुन फाइल खोलेर आज भित्र हुनुहुन्छ नि, ती दिनदेखि म रवि लामिछानेको फ्यान हो क्या। राष्ट्रिय स्वतन्त्र पार्टी त खोलेपछि कहिले बोल्नुभयो? तपाईँको मिडियामा म कहिले आएको थिएँ त? कहिले पनि आएको थिएन क्या।
तपाईँ त बालेनको खम्बा भएर हिँड्या मान्छे हो।
हो, यही भन्नुहोस् क्या।
बालेनको त खम्बा आउनुभयो, बालेनले तपाईँलाई इग्नोर गर्नुभयो, फेरि राष्ट्रसभामा आउनु खोज्नुभयो भन्ने आरोप छ क्या तपाईँमाथि।
हो, यो चाहिँ तपाईँहरूले सोध्ने एउटा फन्डा हो क्या, तपाईँहरूसँग अरू कुरै छैन।
फेरि कसरी फन्डा, कसरी फन्डा?
एउटा कुरा के भने के रवि लामिछानेले मात्रै यो देश बनाउँछ?
तपाईँले बालेन शाहलाई भेट्न पाउनु भएन नि होइन, तपाईँलाई उहाँले समय दिनु भएन नि होइन, तर समय उहाँले दिनुभयो, कारागारभित्रबाट दिनुभयो।
अनि हो ठिक, यो समय पनि देशले माग्दाखेरि आउने समय हो के। फोकटे लाल बालेनसँग को बालेनसँग मैले फोटो खिच्नु पर्ने, को बालेन मैले चिया खानु पर्ने? बालेनले जुन बेलामा अझै चाहिन्छ त्यो बेलामा अजयको पाउमा आउँछ बालेन। बालेन मलाई चाहिएको होइन, अझै शेष बालेनलाई चाहिएला। भोलि यो देशको चाहिँ नेतृत्वमा बालेन आयो भने बुझ्यो नि, यो कुरा चाहिँ सुन्नुहोस् तपाईँहरूले।
भनेपछि
अवसरवादी होइन अजय श्रेष्ठ, पदको लोभ लालचमा हिँडेको अजय श्रेष्ठ होइन है। फेरि यो कुरा ध्यान दिनुहोस्।
तपाईँले बालेन शाहलाई छोड्नुभयो अब।
छोडिएर बसी भन्ने कुरा राम्रो काम गर्दा सबैलाई समाउँछु, नराम्रो काम गर्दा भुइँमा ल्याएर पछार्छु अजय श्रेष्ठ।
भनेपछि यति बेला तपाईँ पुरै रासपा अथवा रवि लामिछानेको समर्थनमा तपाईँ लाग्नुभएको छ।
त्यो दम भएको मान्छे म। यो देशले न्याय पाउनुपर्छ। लोकतन्त्र ल्याएर यहाँ थुनिएको छ, नेपालको न्यायालयलाई यहाँ ल्याएर थुनिएको छ। तपाईँले के के उठाउनुहुन्छ? ल्याएर थुनिएको छैन?
लोकतन्त्र, कुनको लोकतन्त्र
अहिले को थुनिएको छ त? उहाँ को हो त? यो देशको दुई दुईचोटि गृहमन्त्री भएको मान्छे हो कि होइन? एउटा देशको पार्टीको सभापति हो कि होइन? तपाईँहरूलाई धिक्कार छ क्या? तपाईँले यो आज पत्रकार साथीहरू, तपाईँले यो आज उठाउनुपर्छ कि पर्दैन? जहिले पनि भ्युवर्सको लागि मात्रै तपाईँहरू कुद्ने
कसरी धिक्कार तपाईँहरूले बनाउने, हामी कसरी धिक्कार होइन?
हो त। हामी जस्तो मान्छेलाई पनि तपाईँले क्रस चोइस क्वेसन सोधिदिनुहुन्छ कि यहाँ अलिकति अराजक निस्कियोस्, यहाँ अलिकति डिबेट निस्कियोस्, अनि मेरो भ्युवर्स कुद्छ भन्ने हिसाबले जानु भएन नि त तपाईँहरू।
होइन त, तपाईँ त राष्ट्रसभामा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, राष्ट्रसभामा तपाईँलाई स्वागत गरिँदैछ भन्ने कुरा छ हामी
छोडिदिनुहोस् न सर, मेरो कुरा हो क्या, रासोपा प्रवेश गर्ने कि नगर्ने कुरा मेरो नितान्त व्यक्तिगत कुरा हो क्या, तपाईँले बनाइदिनु पर्दैन क्या।
सङ्केत देखियो नि त।
म रासोपाको सदस्य नहुँदा पनि रासोपाको केन्द्रीय सदस्यले भन्दा खतरा काम गरेर हिँड्ने मान्छे होला म। देखाइदिनुहोस् न ल, मैले जतिको आज यो कति एक वर्षभन्दा बढी भयो रोडमा, सडकमा, सदनमा कहाँ कहाँ उठाउनु पर्यो त्यहाँ उठाएर हिँडेको छु, मर्न तयार गरेर गर्ने हिँडेको मान्छे हो होइन। त्यस कारणले अब मेरो अर्को चाहिँ बल्ल आज सुरु भएको छ होइन। मलाई अरू केही पनि चाहिएन, रवि दाईले न्याय पाउनु पर्यो, ठिक। उहाँ गलत हो भने के के कारणले गलत हो, 1 2 3 जनताको समक्ष ल्याइदिनु पर्यो, अदालतको तपाईँको फैसला ल्याइदिनु पर्यो। देश खाएर लुटेर नाङ्गो बनाउने आज खुल्लेआम घुमेर हिँडेको छ। त्यसैका पछि पछि यो नयाँ मन्त्रीहरू पनि लागेको हो क्या हो? यिनीहरूसँग पुरै सिधै प्रश्न मेरो छ, होइन भने रवि लामिछाने किन थन्काएर कुवाएर राखेको?
अजय सर, तपाईँले आफ्नो साथीलाई मन्त्री बनाइसक्नुभयो, बबलु गुप्ता
देखाउनु मलाई। को साथी? कहाँको साथी? बब्लु गुप्ता सँगै हिँड्दा मेरो साथी हुन्छ?
साथी नि, तपाईँको होइन,
कसरी हुन्छ? मसँग त साथी मलाई मन पराउने मान्छेहरू कति हुन्छ? हुन्छ अभियानमा आन्दोलनमा उठेर सबै साथी हुन्छ क्या होइन?
समाज सेवामा अभियानमा तपाईँहरूसँग सहकार्य गरेको मान्छे होइन उहाँ,
सहकार्य गरेको ल उहाँ मन्त्री हुनुपर्छ भने के उहाँको पिए भएर म सँगसँगै हिँड्नुपर्ने?
होइन मन्त्री तपाईँकै मान्छे पो त मन्त्री हुनुभयो खोजेँ नि मैले।
म त यहाँ बाहिर बसेको छु। बब्लु गुप्ताले गलत काम गर्यो भने मात्रै यही नखोमा ल्याएर हाल्ने मान्छे हो म। कोही साथी भनेर पछि लाग्दैन नि अझै, थाहा छैन। म चाहिँ कर्मले चिन्ने मान्छे हो के, कसले कति गतिलो काम गर्दैछ म त यहाँ आकलन गरेर भोलि त्यसको एट्याक 6 महिनापछि त बब्लु गुप्तालाई पनि आउला नि त, आउँदैन?
राजीव खत्री, भोजराज थापा लगायतका व्यक्तिहरू, तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँ पनि पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने प्रश्नलाई तपाईँले यति धेरै आक्रोशित हुनुपर्ने कारण चाहिँ के छ हजुर?
पर्दैन पर्दैन, मलाई आक्रोशित हुँदैन। म त जाने नै हो भने जसलाई टुङ्गो भएर लोकतन्त्रको मात्र अभियान किन उठाएर हिँड्नु पर्यो भने क्या हो।
जान्ने भनेपछि तपाईँ राष्ट्रमा छिरिहाल्ने।
म कुनमा छिर्छु तपाईँले टाउको दुखाइ कुरा होइन, म छिर्ने मलाई मन ठिक छ।
अनि एउटा कुरा प्रश्न गरेको हामीले क्लियर भनिदिनुहोस् न,
रासोपा म त भनिराखेको छु तपाईँहरूको मिडियामा, अब के काङ्ग्रेसमा छिर्नु पर्यो, एमालेमा छिर्नु पर्यो, माओवादीमा छिर्नु पर्यो?
सोधेको हामीले त्यो त भन्नुहोस् न, कहाँ छिर्ने तपाईँ?
अहिले चौथो शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मान्छे हो।
तपाईँ राष्ट्रमा लाग्न लागेको
राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेले मन पराएको होइन, तर मैले के भनेको छु भने आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि 1 2 3 गरेर मान्छे निस्किँदैछ नि त होइन। तर मैले भन्छु नि राष्ट्रिय स्वतन्त्र पार्टीमा 1 2 3 गरेर निस्किँदै हिँड्दाखेरि छ नि त्यो नयाँ शक्तिहरू यस्तो खतरा जाँदैछ, त्यहाँ धमिराहरू चाहिँ बस्ने ठाउँै छैन क्या, उहाँहरू निस्किनै पर्छ।
धमिराहरू,
उहाँ जेसै होस् यतिखेर छोडिदिनुहोस् न यार, रवि लामिछाने दाइ यहाँ नकुमा हुनुहुन्छ क्या, उहाँ जतिको यो विश्वमा अहिले कसैलाई पनि अप्ठ्यारो परेको छैन।
सुगुना श्रेष्ठ धमिरा
अप्ठ्यारो पर्दा फुत्त फुत्त निस्किने मान्छे चाहिँ गतिलो त गतिलो त ल मलाई भनिदिनुहोस् न त,
भनेपछि राष्ट्रमा छोड्नेहरू अवसरवादी, त्यसो भए अवसरवादी होइन, अवसरवादी।
छोडिदिनुहोस्। उहाँ के के बादी हो तपाईँले मलाई कन्ट्रोभर्सीमा ल्याउनु पर्दैन, त्यो तपाईँले चिन्नु भयो होला। ल हो त नि, के त होला त नि,
अवसरवादी भनेपछि पार्टी एक हुन आवश्यक छ, पार्टी सङ्गठित हुन आवश्यक छ। त्यसो भए
होइन? अब यस्तो छ, अब देश बनाउने
रासोपामा यति बेला नेतृत्वले छोड्दै गरेको अवस्थामा सभापतिले के भन्नुहुन्छ? तपाईँले कुराकानी गर्नुभयो होला, 2 घन्टासम्म यत्रो कुरा गर्नुभयो नि त।
गरेँ मैले धेरै कुरा गरेँ जो छ। अब मैले देखेको रविको विकल्प कोही पनि होइन भनेर हिँडेकै हो। रवि लामिछानेले जन्माएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको घन्टी हो र रवि लामिछाने कारणले जोडेको सबैजना हो फेरि, होइन? त्यस कारणले अब उहाँलाई ल्याएर यहाँ थुनिएको छ, ठिक। अब उहाँले भनेको मतलब त मैले धेरै कुरा धेरैचोटि तपाईँहरूलाई भनेको छ, जब मान्छेलाई अप्ठ्यारो पर्छ नि त्यतिखेर आफ्नो नजिकको मान्छे छ कि छैन त्यहाँ हेर्नुपर्छ क्या, होइन? अहिले रवि लामिछानेलाई अप्ठ्यारो परेको बेलामा सारा मान्छेले घेरेर बसेको त्यो महानता त अहिले छोडेर हिँड्ने मान्छेलाई के भन्नुहुन्छ त तपाईँ? त्यो त घरको बाउ बिरामी हुँदा, आमा बिरामी हुँदा, स्वास्नी बिरामी हुँदा, छोरछोरी बिरामी हुँदाखेरि छोडेर हिँड्ने त्यो बाउ हो, त्यो आमा हो, होइन क्या?
स्वार्थी भन्ने, स्वार्थी भन्ने
त्यो माया भन्ने कुरो यतिखेर चाहिँ हुनुपर्छ। रवि लामिछानेको पार्टीमा यतिखेर जोडेर बस्नु पर्ने थियो, तर जसले जानुभयो दुःख मनाउ गर्नुहुन्न, उहाँहरूलाई एकदमै शुभकामना दिनुपर्छ कार्यकालको। म चाहिँ विरोध गर्दिनँ उहाँहरूको।
भनेपछि दुःख परेको बेलामा भेट्न आएर सहानुभूति माया प्रकट गर्नुभयो तपाईँले
ठिक छ, म त्यस्तो त्यो थाङ्ने मायाहरू प्रकट गरेर आएको होइन, म एकदम देशको माया गर्ने मान्छे होइन, साथ दिन आएको रवि दाई नडराउनुहोस् होइन, किनभने तपाईँले लाखौँ रवि जन्माउनु भइसकेको रहेछ होइन।
साथ दिन न्यायको लागि।
जुन भित्र यो भित्र बस्दाखेरि तपाईँलाई गाह्रो चाहिँ छ होइन, गाह्रो त छ नि दाइलाई, कति गाह्रो छ नि त्यो भित्र होइन, तर त्यो गाह्रोले यति सहनुहोस्, यति धेरै माया पाउनु भएको छ जनता होइन। आज लगभग 77 जिल्ला चाहिँ रविमय बनाइदिएछ, घन्टीमय बनाइदिएछ। यो अजय श्रेष्ठले कहिले रवि लामिछाने कुरा गर्दैन थियो, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी कुरा गर्दैन थियो। दाइले मैले भनिसकेँ, मैले यो कुलदेवता भनेर मानेको यो नेकपा एमाले 2079 मा मैले भोट त्यसैलाई हाले हो, जसको मलाई अहिलेसम्म क्रियाशील सदस्य पनि मैले लिएको छैन होइन। त यो कुलदेवताले केही काम गर्दैन। अब यहाँ देश बनाउने मान्छे रवि लामिछाने निस्केर छ, हर्क सम्बाङ आएको रहेछ, बालेन शाह आएको रहेछ, फुलमान घिसिङ आएको रहेछ। अब उनीहरूको चाहिँ निडर बनेर उनीहरूकोबाट झोले बन्नुपर्छ भनेर म पनि निस्केँ तपाईँलाई साथ सपोर्ट दिनलाई होइन। अब यहाँ कसरी के के रोटी सेक्यो, अहिले अब कुरा दाइसँग युनाइटेड कसरी हुने भन्ने कुरामै मेरो मिटिङ भएको 2 घन्टा 4 घन्टा होइन।
सबैभन्दा बढी समय तपाईँ भित्र के विषयमा कुराकानी गर्नुभयो यो भनिदिनुहोस् न।
मैले भन्छु तपाईँलाई,
गोप्य कुरामा छलफल भयो कि के भयो खासमा?
उहाँले भन्नुभएको छ सिधै 25वटा फाइल मैले खोलेको छ नि, फाइल 25वटा मात्रै थिएन, फाइल 107वटा थियो। 25वटा फाइलसम्म हामी पुग्या हो। 5वटा खोल्दाखेरि सबैभन्दा पहिला कैलाश सूर्य परेकै हो होइन। जब कैलाश सूर्य उहाँले भनेको कुरा र मैले भनेको कुरा लगभग एउटा रहेछ, एउटा देशको लिडरै भएर बसेको रहेछ मान्छे होइन, भनेपछि उहाँको साथ त पुत्ला गयो होइन। उहाँले भनेको छ नि, उहाँले के भनेको छ होइन, म त यो पुरै छापा नै हान्ने टाइपको मान्छे हो नि त। अझ म मर्नेदेखि डराउने मान्छे होइन, मलाई त्यस्तो लाग्दै लाग्दैन। यो देशको जनताले के खोजेको छ रवि लामिछानेबाट, त्यो जनताको न्यायमा जनताको कुरामा म अगाडि बढे हो, त्यो पाहाडमा म अगाडि हो। यहाँ सबैको घरमा एकचोटि छापा नै हानिदिन्थ्यो, छापा हान्दाखेरि यहाँ घरभरि घरभरि पैसा त्यो बेला पनि निस्किनेवालामा थियो। भनेपछि अहिले अब तपाईँको पार्टी युनाइटेड पार्टी सकिने, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सभापति लियो भन्ने होइन, यो कुराले दाइसँग बढी मेरो चर्चा भयो होइन। मैले भन्नु खोजेको चाहिँ के हो भने ठिकै छ, यो त न्यायालयले आउने कुरा हो होइन। दाइ यहीँ बस्दाखेरि पनि उहाँको छानबिन भएकै छैन, तपाईँलाई थाहा छ नि त, दोषी भएको छ त रवि लामिछाने दाइ, दोषी भएको छ भने त खै त त्यहाँबाट फैसला आएको त, भनेपछि उहाँ त अहिलेसम्म निर्दोष हुनुहुन्छ। एउटा बाघलाई ल्याएर थुन्द्या हो, बाघलाई थुन्दैमा स्याल हुँदैन भन्ने कुरा मैले दाइले जसरी बोलेको थिएँ त्यसको सिंह चाहिँ मैले उहाँलाई भने, अब बाघबाट उहाँ प्रमोसन हो मेरो लागि चाहिँ, उहाँ लाइन अबदेखि लाइन हुनुभयो, उहाँलाई सपोर्ट गर्ने अजय श्रेष्ठ।
सिंह, अबदेखि सिंह। तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई बयान लिने, गिरफ्तार गर्ने, पक्राउ गर्ने कता कता रवि लामिछानेलाई नखो कारागारबाट भगाइएको हो कि भागिएको हो कि फरार हो कि भनेर बयान 8-8 घन्टा लियो। के भन्न चाहनुहुन्छ कि यो सरकारप्रति रवि लामिछानेको केसमा गरेको यो क्रियाकलापलाई?
यो कुरामा चाहिँ, यो कुरामा पनि दाइको कुरा भयो हो होइन। अब त्यो अब त्यो रातपछि दिन हुन्छ। हिजो राति तपाईँ यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो कि त्यो राति तपाईँले उज्यालै देख्नु पाउँदैन जस्तो तपाईँलाई त्यति गाह्रो भएको थियो। त्यो बेलामा तपाईँ जे पनि गर्न तयार थियो। तपाईँलाई थाहा छ 23 र 24 घटना कस्तो थियो। 24 घटना चाहिँ यहाँ कोही पनि नेताहरू टाउको उठाएर हिँड्नु सक्ने थिएन, यिनीहरू त उभिएर हरा जस्तो हराएको थियो नि त। त्यो दिन कसरी यो सारा नेपाली उठेको थियो जुरुक्कै होइन। त्यो बेलामा सबै सारा यहाँ आइपुगेको रहेछ। यहाँ आइपुगेपछि त वास्तवमा दाइको कारणले जल नजलेर रहेछ नि त यो भवन त होइन। किनभनेदेखि भोलि यहाँ दाइलाई त सबै उहाँहरूको समर्थक थियो, दाइलाई चाहिँ तर हान्ने मान्छेहरू पनि थिएन। आज दाइलाई जसरी 5वटा मुद्दा लगाएर यो भित्र हाल्ने मान्छेले दाइलाई बचाउँछु भन्ने छ त, तिनीहरूले त जहाँबाट भेटे पनि दाइलाई सिध्याउने त उनीहरूको पनि त योजना हुन्छ नि।
मार्न खोजेको थियो।
तिनै मान्छेहरू यहाँ घुसपेट आएर दाइलाई मार्दै भए के हुन्थ्यो त भनेपछि दाइको सुरक्षा आफ्नो ठाउँमा थियो। अब तपाईँले एउटै कुरा मात्रै भन्नुहोस् न, हिजो यो देशमा दुई दुईचोटि गृहमन्त्री भएको चाहिँ रवि दाई होइन, र हिजो आज उहाँ पार्टीको सभापति पनि होइन, उहाँ जतिको मान्छे चाहिँ यहाँ चाहिँ त्यो अप्ठ्यारो अवस्थामा हुँदाखेरि हेलिकप्टर तुरुन्तै आएर तुरुन्तै उद्धार गरेर दाइ लानु पर्थ्यो कि पर्दैन थियो आर्मी क्याम्पमा। भनेपछि यो देशै लुटेर बसेको मान्छेलाई चाहिँ हेलिकप्टर पठाएर छिनभरमा तिनीहरूलाई ल्याएर आर्मीको उसमा सेफ साइड गरेर लुकाउने। रवि लामिछाने यहाँ अल्पत्र परेर बसेको छ, उहाँले के भनिरहेको छ भने होइन, जनताले रवि लामिछानेलाई मार्छ भने मारोस्, मारो सकोस्, म यहीँ मर्न तयार छु, म निक्लिँदैन यहाँ भनेर उहाँ निस्किने ठाउँमा 10वटा गेट पास गरेपछि मात्रै उहाँभित्र पुग्नुहुन्छ अरे क्या। मलाई यहीँ जलाओस्, मलाई यहीँ सिध्याओस्, जनताको चाहना अनुसार रवि लामिछानेलाई मार्छ भने म मर्न तयार छु, मलाई चाहिँदैन भनेर उहाँहरूको लिगल्ली हिसाबले सबै डकुमेन्ट बनाएर दिन्छौ भने म निस्कन तयार छु, म निस्किँदैन भनेर उहाँले त्यति चाहिँ त्यस्तो अप्ठ्यारो अवस्था पनि छोड्नु भएको रहन्छ क्या। त्यसमा चाहिँ सलाम दाइ, म यो बेलामा त अजय श्रेष्ठले पनि निर्णय गर्नु सक्दैन थियो होला। राइट टाइम राइट डिसिजन, त्यो कमान्डिङ हिडिङ लिडिङ सब भएको रवि लामिछाने हो क्या। त्यही भएर उहाँबाट कहीँ चुकिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ क्या।
आशाको केन्द्रबिन्दु
चाहियो त यार अहिले खै को छ त, खोइ दम भएको सबै कुखुराको मुटु भएको चाहिँ गएर चाहिँ गृहमन्त्री र प्रधानमन्त्री त त्यस्तो पनि हुन्छ।
कुखुराको मुटु
कुखुराको भन्दा पनि काम नलाग्ने मुटु रहेछ यार। खै त ल्याएर दुई चारजना मान्छे थन्क्याएको, खै त ल्याएर आएर जेनजीले ब्याङ ब्याङ गोली हानेको 78जना ठौक्का ठौक 5वटा निधारमा टाउकोमा हान्ने के अरे छातीमा हान्ने मान्छेहरू खुले आम अहिले तिनीहरूले धम्क्याएर बसेको छ। त्यसैमा यिनीहरू चाहिँ डराएर हिँडिराखेको छ भनेपछि
77 जिल्लामा जनसभा गरिरहेको छ एमाले।
छोडिदिनुहोस् न यार। अब एमाले कहाँ गऱ्यो के गर्यो त्यतातिर अब हामी नजाउँ, कुरा बुझ्नुभयो नि। उहाँहरूको हामी यहाँ विरोध पनि गर्दैनौँ होइन।
पुराना पार्टीहरू एक ठाउँमा आइरहेको स्थितिमा, जेनजीहरू टुक्रिरहेको स्थितिमा भित्र रवि लामिछानेले के भन्नुहुन्छ, तपाईँलाई के सल्लाह दिनुभयो? तपाईँले पनि त मिलाउनु पर्छ होला नि त जेनजीहरूलाई।
होइन, अब फास्ट ट्र्याकमा चाहिँ यो काम गर्नु पर्यो। उहाँको चाहिँ साँच्चीकै यो चाहिँ अहिलेको सरकार होइन, उहाँहरूलाई मेरो अहिले नै तपाईँहरूको चाहिँ मिडिया मार्फत म भन्न चाहन्छु होइन, नत्र भने चाहिँ साँच्चीकै उठाएरै आएको हो, कदम उठाएरै आएको, लडेर आएको, भिडेर आएको अजय श्रेष्ठ हो होइन। अब साँच्चीकै अब एकजना अर्को सहित होला छुट्टै कुरा हो। मैले अब तपाईँहरूलाई मैले भनिसकेँ, म पनि एकदम ग्रास लेबरबाट आएको मान्छे हुँ होइन। म यो एकदमै दुःख गरेर नौ नारी खियाएर आएको मान्छे हो। तपाईँहरूको मिडियामा म तपाईँहरूले भाइरल बनाइदिएको मान्छे पनि होइन। म आफ्नो चाहिँ दम, आफ्नो चाहिँ कहाँ लड्नु पर्ने लडेर आएर तपाईँहरूको मिडियामा म हुँदा तपाईँहरू पनि मसँग हुनुहुन्छ।
तपाईँ साहसिक मान्छे हो।
त्यस कारणले म अब यो आज भोलिमै म गृहमन्त्रीजीसँग भेट्छु एकचोटि। भेटिसकेपछि उहाँको फाइललाई कसो गर्नुपर्ने, के गर्नुपर्ने, कुन क्याबिनेटमा लगेर के गर्नुपर्ने त्यो गर्नुहोस्। नभए मैले अघि नै तपाईँहरूलाई धेरैचोटि भनिसकेको छ, नभए अजय श्रेष्ठ सिधै माइती घर मण्डलामा अनसन बस्छ, अनसन बस्छ, बस्छ।
अनसन, तपाईँ अनसनको तयारीमा अब
अब तयार बस्नु परेन यहाँ। यहाँ आएपछि थाहा भयो यार मलाई त धेरै कुराहरू, धेरै कुराहरू।
यहाँ आएपछि जोस जाँगर आउँछ सबैको है,
खै अरूको त आएको आएन थाहा छैन, तर मेरो चाहिँ उत्पातै आएको छ, मेरो चाहिँ उत्पातै आएको छ, उत्पातै आएको छ मेरो चाहिँ।
सबैको आउँछ। भनेपछि देशको प्रमुख राजनीतिक दल मध्येको एउटा दल नेकपा एमाले, जसले 77वटै जिल्लामा जनसभा गरिरहेछ, प्रदर्शन गरिरहेछ, क्रान्ति गर्ने, अब चुनाव नगराउने, संसद पुनर्स्थापनाको कित्ता काटमा छ। तपाईँहरूले अवरोध गर्दैन, यो देशलाई सङ्क्रमणकालीन स्थितिमा लग्दैन त क्रियाकलापले?
तपाईँलाई लाग्थ्यो हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउँछ जस्तो लाग्थ्यो? हो, यो देश त 35 वर्षदेखि उनीहरूले यो बाहिरी कुरा देखाएर खाएर बसिराखेको थियो। अब डर के छ भने पालिका वडा चाहिँ एमालेकै छ, हेऱ्यो काङ्ग्रेसकै छ, अनि पालिकाको तर पालिकाको प्रमुख उही छ, अनि म राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै हिँड्यो भने भोलि काम अड्काइदिइहाल्छ त्यसले, होइन तेरै पार्टी हो अँ भनेर भन्ने, अनि भोट चाहिँ त्यसले घन्टीमै हाल्छ क्या पर्सि, त्यसले देखाउँदैन क्या। त्यही भएर उसको चाहिँ त्यो भिड मात्रै हो। फेरि भिड कस्तो रहेछ भने उता गएर पनि त्यही अनुहार, यता गएर पनि त्यही अनुहार क्या, फरक फरक हुनु पऱ्यो नि त। अब 500 जनाको न्युरोडमा भिड देखाउनु भयो भने कुरो कुचुस कोरेसर पनि एक घन्टापछि त्यही भिड हो क्या। अनि त्यो भिड मात्रै भाइरल गराएर के गर्नु भनेर तातन साह्रोमा ल्याउनु पऱ्यो नि मत चाहिँ।
अजय श्रेष्ठको विचार चाहिँ के छ? फागुन 21 को चुनावको तयारी, कार्यादेश पाएको सरकारले चुनावकै लागि चुनाव गराउने सरकारको मुख्य उद्देश्य हो भनेको छ। फेरि
अब बेसरी इच्छा लाग्यो हेर्नुहोस्, राजनीति पटक्कै मन पर्दैन थियो। अब रवि राई प्रधानमन्त्री, अजय श्रेष्ठ गृहमन्त्री, अनि त्यो भ्रष्टाचारीहरूलाई ड्याम ड्याम छानबिन गर्यो अनि ल्याएर यहाँभित्र हुल्ने मेरो इच्छा छ ठुलो।
अजय श्रेष्ठ गृहमन्त्री बन्ने,
अब यिनीहरूलाई हाल्न त अरू खै सबै कुखुराको मुटु भएको मात्रै जाँदो रहेछ कि आफै खाएर बसेको हो कि यिनीहरूले आफ्नो अनुहार देख्छ भनेर फाइल नखोले हो कि के हो कि हो। अब हामी त कहीँ पनि छैन, हामी त ऐनालाई यहाँ राखेर हेर्छौँ, यहाँ राखेर हेर्दैनौँ। अब पार्टीको मान्छेले यहाँ राखेर हेर्छ, केही देख्दैन, खालि आफ्नै अनुहार मात्रै देख्छ त्यसले होइन। हामी चाहिँ यहाँ राखेर हेर्छौँ कि होइन। त्यस भएर मलाई बेसरी रहर छ हेर्नुहोस्, यिनीहरूलाई ल्याएर एक एक ल्याएर त्यो रवि राई भएको ठाउँमा 10वटा गेट भएको ठाउँमा ल्याएर खाँच्ने के, अलिक खतरालाई त त्यसलाई त त्यो चाल सो राखेर नि त्यत्रो गोलो घरमा कहीँ पनि नदिनु क्या, त्यसो पनि ल्याएर राख्नु मन छ यिनीहरूलाई। यहाँ गजब आयो इनर्जी मलाई यहाँ आएपछि आज।
प्रधानमन्त्री रवि लामिछाने बन्दा तपाईँ गृहमन्त्री बन्ने हो भने त प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो होला अथवा निर्वाचनमा तपाईँ जानु पर्यो होला नि त, भोट पाउनु पर्यो होला नि त।
तपाईँलाई यसलाई फेरि सिरियसै किन लिनुहुन्छ? तपाईँलाई यो रहर पो लागेको त यार, रहर भएर क्या अध्यक्षलाई सिङ उम्रिनु पर्यो गृहमन्त्री नहुनलाई?
कहाँ रहर लागेको त यहाँ पुरा हुँदो रहेछ नि सपना, देख्नुभयो नि तपाईँले।
लडाउला त अनि प्रत्यक्ष पनि लडाउला त कोसँग लड्नु पर्ने हो भनिदिनु न, म त्यहीसँग लड्छु ल।
अब कुन ठाउँबाट लड्ने भन्नुहोस् न, यति ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्।
कहाँबाट लड्नु पर्ने हो? काठमाडौँबाट लड्नु।
फागुन 21 को तयारी त गर्नु पर्यो नि।
म तिनवटा जिल्लामा, ए काठमाडौँमा भक्तपुरमा दुई ठाउँमै घर छ मेरो, अनि सिन्धुपाल्चोक जिल्लामा पनि घर छ। अब सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रमा मोहन बस्नेत हो फेरि, अब तपाईँलाई थाहै होला मोहन बस्नेत होइन।
भनेपछि तपाईँको भिडन्त हुन्छ त्यहाँ।
टिकट दिनुहोस्, मानिससँग लडिदिन्छु, के को टाउको मानिससँग लड्नु पर्ने होइन, भोट म ल्याइहाल्छु, के को टेन्सन मलाई, जनताको मन जितिहाल्छु।
टिकट पाउनु तपाईँले पार्टीबाट होला, कुन पार्टीबाट पाउने?
यो
गृहमन्त्री बन्ने भन्ने कुरा अब जोडिन्छ नि त, यहाँ जोडिन्छ नि त।
यो देश बनाउने पार्टी के, यो देश बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खतरा हो भने तिमीहरू उठिदिन्छु, के टाउको
तपाईँले कहिले घोषणा गर्ने कि म राजसभामा प्रवेश गर्दैछु भनेर?
हो।
ठ्याक्कै भन्नुहोस्, क्लियर भन्नुहोस्।
तपाईँले राइट टाइम राइट डिसिजन गर्नुपर्छ। अहिले यो थाङ्ने कुरा गरेर केही हुन्न, समय आउँछ, समय आएपछि बिहान बाजा पञ्चे बाजा छिरेर माला लाएर छिर्दियो। साधारण सदस्यले छिर्छ, अर्काले जस्तो केन्द्रीय सदस्य लिएन ए सभापतिले भन्दैन, साधारण सदस्य भएर त्यहाँ छिर्छु। त्यो आउने मान्छे पनि म जस्तै भएर छिर्नुपर्छ, त्यसले केन्द्रीय सदस्य भाग भाइ यहाँ तिमीहरूको त्यो केन्द्रीय सदस्य माग्ने, तिमीहरूको सभापति माग्ने ठाउँ होइन यो। साधारण सदस्य भएर काम देखाउने अनि लिने केन्द्रीय सदस्य।
अजयजी, जनताले कुलमान घिसिङलाई, हर्क साम्पाङलाई, बालेन शाहलाई एउटै पार्टीमा, रवि लामिछानेलाई एउटै पार्टीमा देख्न चाहन्थे, तर टुक्रा टुक्रा भएर यी वैकल्पिक शक्तिहरू किन आइरहेका छन् भने क्या हरेक जनताले पार्टी खोलिसक्यो। हेर्नुहोस्, अब हामीलाई पनि त पत्रकारको अर्कै पार्टी खोल्न मन लागिसक्यो यहाँ, यस्तो बिजोग छ त यहाँ, के अब
होइन होइन, यो सबै कस्तो हुन्छ नि, मार्केटिङ पार्टी पनि रहेछ। हेर्नुहोस्, अस्ति त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले संयोजन गरेको एउटा प्रोग्राममा म गएको थियो, 5जना मान्छे आएको। त्यो 5जना मान्छे यस्तो रहेछ कि 20 वर्ष त त्यसले किताबै मात्रै पढ्यो होला क्या राजनीतिको, भनिदियो होइन, सिउको अहिलेसम्म भाँचा लाग्दैन त्यो मान्छेले। अनि मार्केटिङ गरिरहेको छ। अब त्यहाँ त छ नि केन्द्रीय सदस्य छ, तपाईँको महामन्त्री छ, ल तपाईँको पार्टीमा हामी आउने हो होइन भने के हो त, कहाँनिर पद त हो, होइन पद चाहिँ कहाँनिर के हो त हो।
ओपन डिल ए पदको
त्यस्ता मान्छेले त्यो पार्टी बनाउँछ, बिगार्छ। त्यस्ताहरूलाई त त्यो उपियाँको औषधि हालेर जस्तो छरिदिनुपर्छ, अगाडि पछि पनि नहोस्। त्यहाँ सङ्ख्या धेर भएर पार्टी राम्रो हुने नि होइन होइन क्या। ल हाम्रो दिदीलाई पनि केही बोल्नु दिउँ
होइन, कुलमान र हर्कजी एकै ठाउँमा किन नआएको भने क्या? पार्टी त हुँदा हुँदा ऋषि ढकालको पार्टी छ, हेर्नुहोस् अब के भन्ने। अब
होइन। अब त्यही हो, अब मैले सोचेको त्यही हो। अब लास्टमा होइन होइन होइन, मैले यो पार्टी खोल्ने भने अस्ति टिकटकमा अलिकति भनिदिएको थियो।
तपाईँले चाहिँ पार्टी कसले खोल्ने? अब हेर्नुहोस्, कुरा यहाँ आउँछ सिधै कुरा।
मैले चाहिँ के भनेको थिएँ भने एक ठाउँमा मैले चाहिँ तपाईँको सबैजनालाई एक ठाउँमा राख्नु, स्वतन्त्रहरू छछल्कियो होइन, धेरैजना कोही कता कोही कता पुग्यो होइन, हामीले एकै ठाउँमा चाहिँ गोलबन्द गरेर राख्नु र एउटा सङ्गठित पार्टी जस्तो खोलेर राखौँ, त्यो पार्टी चुनावमा चाहिँ नलड्ने, कमसेकम हाम्रो केटाहरू नछरियोस् भनेको के। अब कुलमानको फ्यान एकातिर छ, बालेनको फ्यान एकातिर छ, रवि दाईको फ्यान सबै छछलिएर भोलि त रोड्नु त नहोला। त्यस कारण बरु उनीहरूलाई बाँधेर राखेर एउटा सङ्गठन चाहिँ विस्तार गरौँ भनेको होइन। अब त्यसमा पनि कोही कता कोही कता छोडिदिनुहोस्। अब
भनेपछि तपाईँ पार्टी खोल्ने तयारीमा अहिले हुनुहुन्न।
छैन।